जय मसीह की गेतसमनी एयरपोर्ट चर्च परिवार साथै हामीसँग अनलाइनमा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म टेक दाहाल सधैँ झैँ एउटा नयाँ विषयमा वचन लिएर तपाईँहरूको समक्ष उपस्थित छु र आजको वचनको शीर्षक रहेको छ मेरो अभिषेक भएकाहरुलाई। यो खण्ड भजन सङ्ग्रहको पुस्तक 105 को 15बाट लिएको हो। यही खण्ड पहिलो इतिहासको पुस्तकमा पनि तपाईहरूले पाउनुहुनेछ। तर भजन सङ्ग्रहको पुस्तक 105 को 15 पद मैले पढिदिँदछु। मेरो अभिषेक भएकाहरूलाई नछो र मेरा अगमवक्ताहरूलाई केही हानि नगर भनिकन यस खण्डमा बताइएको छ। र इजरायलको पहिलो राजा जसको नाउँ साउल थियो, उहाँलाई सृष्टिकर्ता परमेश्वरले शमूएल अगमवक्ता मार्फत इजरायलको पहिलो राजा बनाउनु भयो। इजरायलीहरूले राजाको माग गर्नुभयो। माग गर्नु भएपछि परमप्रभु परमेश्वरले शमूएल अगमवक्ता मार्फत उहाँलाई इजरायलको पहिलो राजामा अभिषेक गर्नुभएको थियो र त्यो समय उहाँ नम्र हुनुहुन्थ्यो र परमप्रभु परमेश्वरले उहाँलाई अभिषेक गर्नुभयो। तर पछि गएर उहाँमा जीवनको सेखी यथावत रहि नै रह्यो, जसको परिणामस्वरूप उहाँले यो कुरालाई, जो परमेश्वरको नियमलाई, परमेश्वरको यो व्यवस्थालाई उहाँले उल्लङ्घन गर्नुभयो। जो व्यवस्था चाहिँ भजन सङ्ग्रहको पुस्तक 105 को 15 पदमा मैले तपाईँहरूलाई पढेर सुनाइसकेको छु। मेरो अभिषेक भएकाहरूलाई नछो र मेरो अगमवक्ताहरूलाई केही हानि नगर भनेर चाहिँ भनिएको कुरालाई उहाँले त्यति वास्ता गर्नु भएन, किनकि उहाँलाई त्यो जीवनको सेखीको दुष्ट आत्माले भेटेको थियो। जब जब उहाँले युद्ध जित्नुहुन्थ्यो, आएर आफ्नो शालिग उहाँले डाँडामा खडा गर्नुहुन्थ्यो र उहाँले भित्र हृदयबाट परमेश्वरको भय पनि राख्नुहुन्थेन र परमेश्वरको अभिषिक्त जनहरूलाई पनि उहाँले पत्याउनुहुन्थेन, यानि भित्र हृदयबाट इज्जत गर्नुहुन्थेन, जो उहाँको लागि नै पछि गएर दुष्ट आत्माले पासो बनाइदियो, उहाँलाई नै खत्तम पारिदियो। एकपटकको कुरा हो, उहाँलाई दुष्ट आत्मा लागेर दाउद, जसले उहाँको भलाइको लागि लडिराख्नु भएको थियो, दाउदले एकदमै इज्जत गर्नुहुन्थ्यो हृदयबाट, तर दाउदलाई नै उहाँले दुश्मन सम्झेर भ्याकुरा खेदाइराख्नु भएको थियो। त्यो अवस्थामा दाउद नोबको पुजारी भएकोमा पुग्न भएर त्यहाँ उहाँले केही खाना खानेकुराहरू माग्नुभयो, साथै गोलियतको तरवार पनि उहाँले दिएर नोबका पुजारी अहिमेलेकले दिएर पठाउनुभयो। र यो कुरा उहाँले सुन्नु भएपछि साउलले अहिमेलेक लगायत 85 जना पुजारीहरूलाई उहाँले बोलाउनु भयो र उहाँलाई काट्नुभयो, उहाँलाई मार्न लगाउनु भयो। उहाँले इजरायलका सेनाहरूलाई दोएगका पुजारीहरूलाई मार्नु भनेर अर्डर दिनु हुँदाखेरि पनि यो इजरायलका सेनाहरूलाई यो कुरा थाहा थियो, मेरा अभिषेक भएकाहरूलाई नछो, मेरो अगमवक्तालाई केही हानि नगर भन्ने सेनाहरूलाई थाहा भएकोले गर्दा राजाको अर्डरलाई उहाँहरूले मान्नु भएन। त्यो पछि दोएग जो यहुदी थिएनन्, उहाँ अन्य जाति हुनुहुन्थ्यो, दोएगतर्फ फर्केर राजा साउलले भन्नुभयो कि यिनीहरूलाई मार भनेपछि दोएगले 85 जना पुजारीहरूलाई उहाँले मारिदिनुभयो, जो साउलको अब पतन सुरु भयो। र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, नोबका 85 जना पुजारीहरूलाई, अभिषिक्त भएका व्यक्तिहरूलाई साउल राजा, इजरायलको पहिलो राजाले मार्न लगाउनुभयो। उहाँ परमेश्वरको वचनको आज्ञाकारी हुनुहुन्थेन। उहाँभित्र एक प्रकारको घमण्ड थियो, अभिमान थियो। उहाँले परमेश्वरलाई पनि टेर्नुहुन्थेन खासमा, जसले गर्दाखेरि दुष्ट आत्माले उहाँलाई पनि अन्तमा रणभूमिमा आफ्नै छोराहरूको अगाडि लाजमर्दो पारेर उहाँको पनि हत्या भयो। र यो प्रकारले साउल एक अभिषिक्त हुनुहुन्थ्यो, तर उहाँले इज्जत नगरिकन अभिमेलेक लगायत 85 जना पुजारीलाई, उहाँले अभिषिक्त भएका व्यक्तिहरूलाई उहाँले खत्तम पार्न लगाउनु भयो। तर अर्को व्यक्ति जो इजरायलको दोस्रो राजा हुनुहुन्थ्यो, जसको नाम दाउद थियो, उहाँको हृदयमा चाहिँ परमेश्वरप्रति ठुलो इज्जत, ठुलो श्रद्धा थियो, जसको परिणामस्वरूप यहाँ साउल राजाले दाउदलाई भ्याकुरा खेदाई गरेर सेनाहरू परिचालन गरेर मार्न खोजिराख्नु भएको समयमा उहाँले साउलको ज्यान उहाँको हातमा धेरै पटक पर्यो र उहाँको साथीहरूले पनि तपाईँको दुश्मनलाई परमेश्वरले तपाईँको हातमा ल्याउनु भयो भनेर चाहिँ त्यसरी बताउनु हुँदाखेरि उहाँले भन्नुभयो कि परमेश्वरको अभिषिक्त जनको विरुद्धमा हात उठाउने मैले कुनै पनि निर्णय गर्न सक्दिनँ, म कहिले पनि गर्ने छुइनँ भनिकन उहाँ अलग हुनुभयो। जसको परिणामस्वरूप दाउदलाई परमेश्वरको हृदय पछिको व्यक्ति भनेर चाहिँ ठहर गरिएको छ बाइबलमा। पुरानो करारमा, नयाँ करारको प्रेरितको पुस्तकमा दुवै ठाउँमा त्यसरी नयाँ र पुरानो करारमा भनिएको छ भने एउटा भेडा गोठाला व्यक्ति देशको राजा हुन पुग्नुभयो, कारण उहाँमा परमप्रभु परमेश्वरप्रति भित्र हृदयमा ठुलो श्रद्धा थियो। र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, जो मेरो अभिषिक्तहरूलाई नछो र मेरो अगमवक्तालाई केही हानि नगर भन्ने यो शब्दहरू सुन्दाखेरि हामीलाई साधारण लाग्दछ, तर यो भित्र गहिरो रहस्य भएको हामी पाउँदछौँ। एकजना राजा पतन भएर जानुभयो, जुन यो कुरालाई नमान्नु हुँदाखेरि अर्को व्यक्ति जो भेडा गोठाला मात्रै हुनुहुन्थ्यो उहाँ दोस्रो इजरायलको राजा हुन सिंहासनमा पुग्नुभयो। र यो परमेश्वरको नजरमा एकदमै ठुलो शक्तिशाली उदाहरण भएको हामी पाउँदछौँ। र प्रभु येशू हिजो आज सदा सर्वदा एक समान हुनुहुन्छ भने जस्तो नै यो पुरानो करारमा यानि प्रभु येशूको टाइममा आदि इत्यादिको कुराहरूमा मात्रै होइन, यी दिनहरूमा पनि यो कुराहरूले काम गरिरहेको, यो सिद्धान्तले कसैको पतन कसैको उत्थान गरिरहेको हामी पाउँदछौँ। एकपटकको कुरा हो, त्यहाँ पास्टरहरूको मिटिङ थियो, तर एकजना पास्टर बुवाले उहाँले समय समयमा एकजना पास्टर बुवालाई उहाँ बैरा त आउनु भएन नि त, किन आज उहाँ बैराले त एटेन्ड गर्नु भएन नि त भनेर चाहिँ उहाँले त्यसरी भनिराख्नुभयो। मलाई कता कता उहाँले भन्नुभएको शब्दहरू त्यति सुहाइदिलो जस्तो लागिराखेको थिएन र त्यो समयसम्म उहाँले दुइटै कान सुन्नुहुन्थ्यो, तर केही समयपछि फेरि उहाँलाई भेट्दाखेरि त एउटा कान उहाँको बन्द भएछ। उहाँले पनि कान एक प्रकारले अपाङ्ग पो हुनुभएछ। जो एक अभिषिक्त व्यक्तिले अर्को अभिषिक्त व्यक्तिलाई उहाँको शरीरको कमजोरीको कुराहरू लिएर घृणाको तौरले त्यो प्रकारले भनिराख्नु भएको थियो, पछि गएर उहाँ पनि त्यही प्रकारको अवस्थामा पुग्नु भएको मैले देखेँ। त्यति मात्र होइन, म आफैले पनि कोटेश्वर चोकमा, कोटेश्वर भन्नाले काठमाडौँको एयरपोर्टको दक्षिणतिर पर्ने एउटा सानो बजार हो, कोटेश्वर चोकमा म उभिरहेको थिएँ। एकजना पास्टर बुवासँग मेरो भेटघाट भयो, जय मसीह गरागर गऱ्यौँ, हात मिलायौँ। अनि कुराकानी गर्दाखेरि पछाडिबाट गाडीहरू हिँडिरहेकोले गर्दाखेरि हामीले कुराकानी गरेको प्राय सुन्न अलिकति गाह्रो भइराखेको थियो। अनि उहाँको फेरि एउटा कान सुन्नुहुन्न रहेछ, उहाँले टाउको फर्काएर अर्कोपट्टिबाट त्यसरी सुनिराख्नुभयो। त्यो गर्दा गर्दा मलाई दिगदार पनि लाग्यो। अनि मेरो भित्र हृदयबाट पनि उहाँलाई त्यस्तै प्रकारले अलिकति घृणा जागे जस्तो प्रकारको मेरो हृदयमा भयो। कारण उहाँले त्यो कान हरेकचोटि म बोल्दाखेरि टाउको फर्काएको फर्काए गर्दाखेरि मेरो हृदयमा पनि पापी स्वभावमा त्यो प्रकारको आयो। त्यो पछि उहाँसँग म छुटेँ, म त्यहाँबाट ओह्रालो चर्चतर्फ लागेँ। चर्चमा आइपुग्दाखेरि त मेरो पनि एउटा कान बन्द भयो र त्यो कान बन्द भए पछाडि मैले कानमा केही वेक्सहरू पो पस्यो कि भनेर खोल्ने आदि इत्यादि गरेँ। तर ती ती कुराहरू हुँदा हुँदै 2-3 दिन मेरो त्यो कान, एउटा कान बन्द नै भयो। र पछि गएर मैले पश्चाताप पनि गरेँ, त्यो पछि मेरो कान खुल्यो। र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, यहाँ जो भजन सङ्ग्रहको पुस्तक 105 को 15 पदमा भनिएको छ, मेरो अभिषिक्तहरूलाई नछो र मेरो अगमवक्ताहरूलाई केही हानि नगर भन्ने कुरा चाहिँ आजको दिनमा पनि पुरा भइरहेको मैले देखेको छु, आफ्नै जीवनमा त्यो अनुभव पनि गरेको छु। यो एउटा केस मात्रै होइन, मैले धेरै अन्य कुराहरूमा म आफै पनि पीडित भएको छु। हामी मिन भवनको एउटा स्कुलमा पढाउँदथ्यौँ। उहाँ स्कुलको प्रिन्सिपल चाहिँ पहिला पास्टरीय सेवा गरिसकेको व्यक्ति हुनुहुँदो रहेछ, तर मलाई त्यो चाहिँ थाहा थिएन। र उहाँले धेरै जवान केटी मानिसहरूसँग सङ्गत गरेर सँगै हिँडेकोले गर्दा नागाल्यान्डबाट आउनुभएको एकजना साथी, हामी दुईजना नै त्यो स्कुलको टिचरहरू थियौँ। हामी दुईजनाले खाजा खाने टाइममा अन्य भेटेको समयमा मेरो कोठामा, त्यो साथीको कोठामा भेटेको समयमा उहाँकै कुराहरू काट्थ्यौँ। तर उहाँ त परमेश्वरको अभिषिक्त जन हुनुहुँदो रहेछ, हामीलाई त्यो कुरा थाहा पनि भएन। त्यो समयसम्म परमेश्वरको अभिषिक्त जनको विरुद्धमा कुरा गर्नु हुँदैन भन्ने कुरा थाहा पनि थिएन। र उहाँको विषयमा हामीले बिहाको विरुद्धमा धेरै कुराहरू गऱ्यौँ, कुरा काट्यौँ, यहाँ काठमाडौँको भाषामा त्यो भनिन्छ। र पछाडि हामीले त्यसरी कुराहरू गऱ्यौँ, जसको परिणामस्वरूप त्यहीँ पढाउनु हुने एकजना शिक्षिका हुनुहुन्थ्यो, उहाँ पनि विश्वासी नै हुनुहुन्थ्यो। मेरो साथी जो मिसनरी साथी हुनुहुन्थ्यो, उहाँले पनि त्यहीँ स्कुलमा पढाइराख्नु भएको थियो, मेरो सँगै कुरा काट्ने साथी। उहाँले त्यो शिक्षिकालाई, उहाँ साथी पनि अविवाहित हुनुहुन्थ्यो, त्यो शिक्षिकालाई उहाँले मन पराउनु भयो र एउटा चिठी लेख्नुभयो। र चिठी लेखेर, त्यो समयमा यो टेक्स्ट मेसेजको जमाना थिएन, उहाँले त्यो चिठी प्रेम पत्र उहाँलाई पास गर्नुभयो, दिनुभयो। तर त्यो मिसले त लगेर उहाँको चर्चको जुन सूचना पार्टीमा पो टाँसिदिनु भएछ शनिबारको दिन। त्यहाँबाट त उहाँलाई ठुलो वज्रपात भयो र उहाँले नेपालै छोडेर फेरि उहाँ आफ्नै ठाउँतिर फर्किनु भयो। उहाँलाई ठुलो लाज भयो र म बचेँ भन्ने पनि होइन। त्यो पछि मेरो पनि दुर्भाग्य सुरु भयो, जब मेरो ठुलदिदी मार्फत एकजना केटी मान्छेको मग्नेको कुराकानीहरू भएको थियो। उहाँ सम्बन्धी जसरी कुराकानीहरू गर्दाखेरि उहाँको पास्टर उहाँको बुवा आमासँग नभेटाएपछि बिहा नगर्ने भनेर चाहिँ कुराहरू गर्दाखेरि उहाँले धेरैवटा चर्चहरूमा मलाई उहाँले धोका दियो भनेर चाहिँ त्यसरी चिठी लेखेर मेरो विरुद्धमा उहाँले विभिन्न मण्डलीहरूमा पठाउनु भयो। र मेरो बिहामा पनि बिहा नगरेको मान्छेलाई दोष लाग्न सुरु गर्यो। त्यति मात्र होइन, मेरो वैवाहिक जीवनमा श्राप पनि पर्यो। र यहाँ भजन सङ्ग्रहको पुस्तक 105:15 जो भनिएको छ, यो उहिलेको कुरा पुरानो करारको लागि यानि प्रभु येशूको टाइमको लागि मात्र होइन, यी दिनहरूमा पनि त्यो सिद्धान्तले काम गरिरहेको देखिन्छ। मेरो अभिषेक भएकाहरुलाई नछो र मेरो अगमवक्ताहरूलाई केही हानि नगर भन्ने कुरा अहिले पनि पुरा भएको देखिन्छ भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह की।
आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सबस्क्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर 01 514 92 30 01 514 92 30मा कल गर्न सक्नुहुनेछ। अर्थात् तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर 9766894188 9766894188 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ भन्दै नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानल मार्फत नेपाली समय बिहान 7 बजे भेट्नेछौँ। धन्यवाद। जय मसीह। चित्रकलाबाट अन्तर्राष्ट्रिय पहिचान बनाउँदै रुथ दाहाल। अमेरिकाको लस एन्जलस सहरमा एउटा चर्चित आर्ट्स अर्गनाइजेसनले गत मे 4 तारिकदेखि कलाकारहरूको प्रतिस्पर्धा आयोजना गरेको छ। उक्त the people's artist कम्पिटिसनमा नेपाली चेली गेतसमनी एयरपोर्ट चर्चका पास्टर टेक दाहालकी छोरी रुथ दाहालले पनि सहभागिता जनाएकी छिन्। हलिउडका चर्चित कलाकार जोनी डेपले होस्ट गरेको यस आर्ट्स कम्पिटिसनमा सहभागी हुन पाउँदा आफू निकै हर्षित रहेको र परमेश्वरले यस्तो अवसर जुटाइदिनु भएकोमा उहाँप्रति धन्यवाद व्यक्त गर्दै आर्टिस्ट रुथ दाहालले खुसी साट्नुभयो। हाल टप 5मा पुगेकी रुथलाई नेपालीहरूले भोटिङ मार्फत उत्साह दिइरहेका छन्।
अमेरिकाको लस एन्जलसमा आयोजित यस प्रतिस्पर्धामा सहभागी मध्ये प्रथम हुने कलाकारको पेन्टिङ आर्ट्स म्युजियममा प्रदर्शनीको लागि राखिनेछ। साथै अमेरिकाको चर्चित म्यागजिनले समेत कभरेज गर्नेछ। विजेताले 25,000 अमेरिकी डलर पुरस्कार प्राप्त गर्ने व्यवस्था रहेको छ। नेपालबाट यस प्रतियोगितामा सहभागी हुन पाउँदा खुसी व्यक्त गर्दै रुथले सबैको हौसला, उत्साह, प्रेरणा, प्रार्थना र भोटिङको साथ पाएमा आफू मात्र नभई नेपाल देशकै नाम उच्च हुने आशा व्यक्त गरेकी छिन्। यही आशासहित रुथले भनेकी छिन्, म रुथ दाहाल अमेरिकामा भइरहेको प्रतिष्ठित प्रतिस्पर्धा the people's artist युएसएमा सहभागी भएकी छु। यहाँहरू सबैले प्रार्थना र भोट मार्फत दिनुभएको साथ र सहयोगका कारण म अहिले टप 5मा पर्न सफल भई अर्को चरणमा प्रवेश गरेकी छु। यसको लागि सम्पूर्णमा हृदयदेखि नै धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। यस चरणमा पनि तपाईँहरूको प्रार्थना साथ भोटको अपेक्षा राख्दछु। तपाईँहरूले भिडियोमा दिइएको क्युआर कोडलाई स्क्यान गरी फ्री भोट दिन सक्नुहुन्छ। तपाईँको एक भोटले नेपाली कलाकारलाई विजयको नजिक पुर्याउन सक्छ। एक नेपाली छोरीको विजय भनेको सम्पूर्ण नेपालीहरूको गर्व र विजय हो। हरेक 24 घण्टापछि पुनः भोट दिन सकिने भएकाले निरन्तर साथ र सहयोग गरिदिन हुन हार्दिक अनुरोध गर्दछु।